4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्षसम्म कुनै एउटा चाहिँ के अरे इनोभेसन गर्नको लागि कोसिस गरिरहेको छन् त अझै पनि सकेका छैनन्। त्यो हरेक वर्षमा चाहिँ त्यो सक्नुपर्ने गरेर त्यस्तो किसिमको चाहिँ ऐन बनाइएन भने के अरे बनाइयो भने त्यो चाहिँ कुनै किसिमको इनोभेसन हुँदै हुँदैन। सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, उद्योगपति होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु। वीरगन्जको कृषि औजार कारखाना त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु। र यसो उद्योगहरू चलाउनको लागि के छ त भन्दाखेरि मैले अघि भर्खरै यहाँ यसमा यहीँ बस्दा बस्दै यो मोबाइलमा के अरे च्याट जिपिटीलाई सोधेको, कुनै पनि देशले, विकसित देशहरूले कुनै पनि उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यो चाहिँ कर चाहिँ लगाउँछन् कि लगाउँदैनन् भनेर, इम्पोर्ट ट्याक्स लगाउँछन् कि लगाउँदैनन् भनेर च्याट जिपिटीलाई सोधेको, लगाउँदै लगाउँदैन रे। तर नेपालमा के छ त भन्दाखेरि उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा ट्याक्स चाहिँ लाग्ने चाहिँ एकदम ठुलो ट्याक्स लाग्ने छ। म आफैले बेहोरेको हो, वीरगन्जको कृषि औजार कारखानालाई चाहिने उद्योगहरूलाई त्यो औजारलाई कारखाना चाहिने कच्चा पदार्थमा ल्याउँदाखेरि मैले ट्याक्स तिरिराखेको छ, हामीले ट्याक्स तिरिराखेको छ। अनि ट्याक्स तिरेपछि त्यो सामान जो उत्पादन हुन्छ महँगो हुन्छ। तर उताबाट बनी बनाउ भएका कृषिका औजारहरू ल्याउँदाखेरि चाहिँ ट्याक्स चाहिँ लाग्दैन। यो चाहिँ एकदमै नमिल्ने कुरा छ, यो चाहिँ होस् भन्ने कुराहरू म चाहिँ भन्न चाहन्छु। पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ नेपालमा प्याटेन्ट अफिस छैन। प्याटेन्ट अफिस छ, नाम मात्रको छ, त्यो चाहिँ काम छैन, किनभने त्यसलाई चाहिँ गजै व्यवस्था गर्नुपर्ने व्यवस्था छैन। त्यसैले हाम्रो नेपाली भाइहरू केही भाइहरू छन्, उनीहरूले चाहिँ केही कुराहरूको प्याटेन्ट गर्नु पर्यो भने चाहिँ इन्डिया पनि जान्छन् र बाहिरतिर पनि गर्छन्। र विदेशमा बस्ने हाम्रो नेपाली एनआरएनए भाइ बहिनीहरूले चाहिँ नेपालमा प्याटेन्ट अफिस भयो भने हामी पनि हाम्रो चाहिँ उनीहरूको जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यो के अरे नेपालमै राख्छौँ भनेर ल्याउँछौँ, दर्ता गर्छौँ पनि भनिराखेको छन्। त्यसैले राम्रो प्याटेन्ट अफिस होस् र नेपालमा मात्रै होइन, कसैले नयाँ कुरा इन्टेलेक्चुअल प्रोपर्टी प्याटेन्ट गर्नु पर्यो भने विदेशमा जाँदाखेरि सक्दै सक्दैन, यति महँगो हुन्छ, त्यो विदेशमा प्याटेन्ट गर्नुपर्छ। फेरि नेपालमा मात्रै प्याटेन्ट गरेर हुँदैन, तपाईँले इन्डियामा गएर प्याटेन्ट गर्नुपर्छ, कुन देशमा गएर चाहिँ त्यहाँ उत्पादन गरेर व्यापार गर्ने हो त्यो हरेक देशमा प्याटेन्ट गर्नुपर्छ। त्यो नेपालीले चाहिँ उनीहरूले सक्दैन। त्यस कारणले त्यस्तो किसिमको विदेशमा गएर प्याटेन्ट गर्दाखेरि गर्नको लागि चाहिँ त्यो सरकारले अनुदान दिनै पर्छ, दिएन भने त्यो उसको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ हराएर जान्छ। र यसरी उनीहरूले प्याटेन्ट गरेर कुनै कुराहरू चाहिँ विकास गरेर उत्पादन गरेर चाहिँ के अरे उत्पादन गरेर अलिअलि पैसा कमाउन थाल्यो भने, देशलाई पनि अलिअलि कर तिर्न थाल्यो भने, रोजगारी सिर्जना गर्यो भने सुरु सुरुमा चाहिँ उनीहरूलाई चाहिँ करमा चाहिँ विशेष किसिमको थोरै भए पनि प्रोत्साहन गर्नको लागि छुट दिने व्यवस्था होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा अब मैले भन्ने गरेको, जहिले पनि भन्ने गरेको, सबै साधारण जनतालाई पनि थाहा छ, मेरो माग भनेको यो उसको लागि रिसर्च इनोभेसनको लागि, नवप्रवर्तनको लागि के अरे यो बजेटको यो के भन्छ, के बजेट भन्छ यो पूँजीगत खर्चको 1% छुट्याउने भन्ने चाहिँ यो सर्वसाधारण सबैलाई थाहा छ। यो कुरा चाहिँ अहिलेको यो उसमा चाहिँ प्राथमिकतामा परोस् र छुट्याइयोस्। र अब त्यो चाहिँ यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ फेरि के हो भन्दाखेरि बहुवार्षिकमा राख्नुपर्छ, किनभने कुनै पनि कुरामा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान चाहिँ एक वर्षमा सिद्धिँदैन, एउटा आर्थिक वर्षमा सिद्धिँदैन भनेदेखि त्यस्ता अन्य बहुवार्षिकी पनि राख्नुपर्छ। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा।
लगानी थप नगरिकन शिक्षालाई गुणस्तरीय र सर्वसुलभ बनाउन सकिँदैन। सभामुख महोदय, आज 20% बजेट शिक्षामा विनियोजन गर्नुपर्छ भन्ने सर्वव्यापी र अन्तर्राष्ट्रिय मान्यता छ, तर यो अहिलेको दस्तावेजले त्यस दिशातर्फ आफूलाई मुखरित गरेको पाएन। सभामुख महोदय, दोस्रो, आगामी दशक र अझ भनौँ शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, दशक हो। आज मिड हिलमा पहाडी क्षेत्रमा +2 साइन्स पढाउने स्कुलहरू कति छन्? कैयन जिल्लाहरूमा सभामुख महोदय, तपाईले सार्वजनिक विद्यालयमा +2 साइन्स पढ्दै गरेको विद्यार्थी एकजना पनि पाउनुहुन्न। एउटा पनि विद्यालयले +2 साइन्सलाई जिल्लाभरिमा सञ्चालन गर्न सकेको छैन र हामी मध्य पहाड र हिमाली क्षेत्रमा रेड जोनमा छौँ साइन्स एन्ड टेक्नोलोजीको सन्दर्भमा। त्यस अर्थमा +2 साइन्सलाई प्रबलीकरण गर्ने दिशातर्फ यो विनियोजनसँग सम्बन्धित सिद्धान्तले सङ्कल्प गरोस्। कक्षा 8 देखि गणित, विज्ञान र अङ्ग्रेजी विषयलाई गुणस्तरीय बनाउँदै लगेर कक्षा 10मा यसलाई स्तरोन्नति गरोस् र अनि +2 साइन्स पढ्ने विद्यार्थीको क्षमता आर्जन गरेर अगाडि लान सकोस्। यस दिशातर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, प्रौद्योगिक शिक्षा, उत्पादनशील शिक्षाको कुरा गर्नुभएको छ, तर प्रौद्योगिक शिक्षा जो हरेक पालिकामा प्रविधि र उद्यमशीलता जोडिएको टेक्नोलोजिकल अर्थात् प्रौद्योगिक शिक्षाको आवश्यकता छ। प्रत्येक पालिकामा प्रौद्योगिक विद्यालय, प्रत्येक प्रदेशमा प्रौद्योगिक महाविद्यालय र सङ्घमा प्रौद्योगिक विश्वविद्यालयको आजको आवश्यकता हो। सभामुख महोदय, यस दिशातर्फ यो नीतिपत्रले सङ्केत गरेको मैले पाएन। तेस्रो कुरा, उहाँले ज्ञान ब्याङ्कको कुरा गर्नुभएको छ, भूमि ब्याङ्कको कुरा गर्नुभएको छ। सभामुख महोदय, अब हामीलाई चाहिएको यो दुईटा त छँदैछ, तर आज चाहिएको भनेको मानव संसाधन विकास ब्याङ्क हो। यसो भएको हुनाले आज 20-21वटा वाणिज्य ब्याङ्कहरू छन्, उनीहरू समेतको सोसल कर्पोरेट रिस्पोन्सिबिलिटीको पैसालाई हामीले त्यो मानव संसाधन विकास ब्याङ्कमा हालेर नेपाल सरकारले त्यसमा अलिकति पुँजीगत पैसा समावेश गरिदियोस् र पालिका तह र प्रदेश तहको मानव संसाधन विकास गर्ने पैसा पनि त्यहाँ हालौँ र आज मानव संसाधन विकास ब्याङ्कको स्थापना गरौँ र गरिबीको रेखा मुनिका सबै छोराछोरीहरूलाई प्राविधिक र व्यवसायिक शिक्षाको धारमा सबल ढङ्गले प्रवेश गर्न पाउने वातावरण सिर्जना गर्नको लागि मानव संसाधन विकास ब्याङ्कको आवश्यकता छ। सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। पछिल्लो 9 महिनामा सभामुख महोदय 3 लाख युवा तन्देरीहरूले यो देश छोडे, अर्थात् स्वदेशमा भविष्य र रोजगारीको सम्भावना देखेनन्। त्यस अर्थमा अब हामीले स्वदेशमै भविष्य र रोजगारी खोज्ने दिशातर्फ यो विधेयकले मैले सङ्केत गरेको पाइनँ सभामुख महोदय। अर्को महत्त्वपूर्ण कुरा, चुरे भावर क्षेत्रमा विकासको एउटा पूर्व पश्चिम मेरुदण्ड विकास गर्नको लागि मदन भण्डारी मार्गको विस्तार भइरहेको छ। यो पत्रले यस दिशामा अस्ति नीतिपत्रमा पनि त्यो कुरा आएन सभामुख महोदय, र आज पनि त्यो विषय यो अर्थमन्त्रीको विनियोजन विधेयकसँग जोडिएर सिद्धान्तमा त्यो कुरा आएन। त्यसले गर्दा मदन भण्डारी मार्गलाई पूर्णता दिनको लागि सङ्कल्प होस्। यस्तै गरी राष्ट्रिय उद्योगलाई संरक्षण गर्ने सन्दर्भमा आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्नको लागि साना तथा घरेलु उद्योग सँगसँगै राष्ट्रिय उद्योगको कच्चा पदार्थलाई आयातित वस्तुभन्दा एक तह मुनतिर राख्ने सङ्कल्प यसले गर्न सकेको छैन, यसतर्फ ध्यान जाओस्। यसको सँगसँगै ग्रामीण अर्थतन्त्रको पुनर्जीवन भन्नुभएको छ। म यो शब्दलाई स्थापित गर्न यसलाई रिप्लेस गर्न चाहन्छु। अब ग्रामीण अर्थतन्त्रको पुनर्जीवन होइन, ग्रामीण अर्थतन्त्रको कृषिमा व्यवसायीकरणको आवश्यकता छ। यो व्यवसायीकरणको शब्द यहाँ थपियोस् भन्ने कुरातर्फ म निवेदन गर्न चाहन्छु। यसको सँगसँगै सभामुख महोदय, आज हामीले लगभग समग्र अर्थतन्त्रलाई जसरी बोकेर हिँड्ने सङ्कल्प गर्ने कोसिस गरेका छौँ, विगतमा हामीले लिएका नीतिगत प्रबन्धहरूभित्र आज सुकुम्बासी र अव्यवस्थित बसोबासीको सन्दर्भमा यो नीतिपत्रले स्पष्टसँगले बोल्न सकेन। सभामुख महोदय, आज सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या देशमा धेरै ठुलो छ र अझ सुकुम्बासीको आक्रान्त अवस्थालाई अब आवासको ग्यारेन्टी र आवास मात्र होइन, शिक्षा, स्वास्थ्य र रोजगारीको प्रबन्धको साथ ग्यारेन्टी गर्ने कुरातर्फ यसले सम्बोधन गर्न सकेन। यस दिशामा आवश्यक सम्बोधन गर्ने प्रबन्ध होस् भन्दै म सम्बन्धित।
हाम्रो संसदीय अभ्यासमा यो सत्ता पक्ष भर्सेस प्रतिपक्षको मनोविज्ञान यति नराम्रोसँग हाबी छ कि हामीलाई कुनै पनि विषयलाई त्यसको गुण र दोषका आधारमा हेर्न नै आउँदैन। सरकारले ल्याउने नीति तथा कार्यक्रम जतिसुकै उत्कृष्ट र जनमुखी किन नहोस्, प्रतिपक्षमा बस्ने माननीय सदस्यहरूले रोस्ट्रममा उभिएर बोल्ने एउटै थेगो छ, नीति तथा कार्यक्रमले केही नयाँ ल्याउन सकेन, यो पूर्णत कर्मकाण्डी भयो। राम्रोलाई राम्रो भन्न नसक्ने यो कस्तो प्रतिपक्षी धर्म हो। अर्कोतिर सत्ता पक्षको अवस्था पनि उदेक लाग्दो छ। प्रतिपक्षले जतिसुकै रचनात्मक र आवश्यक संशोधन किन नराखोस्, त्यसको गुण र दोषमाथि सार्थक छलफल नगरी ती हुबहु अस्वीकृत हुन्छन्। प्रतिपक्षको संशोधन स्वीकार गर्दा सरकारको दस्तावेज बिटोलो हुन्छ भन्ने जुन एउटा अघोषित र गलत भाष्य यहाँ स्थापित छ, अब त्यसलाई तोड्नुपर्छ। म बुझ्छु सरकार निर्माण, विश्वासको मत, बजेट, अध्यादेश जस्ता केही आधारभूत प्राविधिक विषयहरूमा दलको व्हिप अनिवार्य हुन्छ र त्यहाँ कित्ताकाट जरुरी पनि हुन्छ। तर त्यो विषयभन्दा पर कानुन निर्माण र जनजीविकाका सवालमा सत्ता पक्ष र प्रतिपक्ष दुवैले दलीय चस्मा फुकालेर गुण र दोषका आधारमा निर्णय गर्न सक्ने पद्धति यो नियमावलीले समेटोस्। सभामुख महोदय, आज आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा पनि हामी बाहिर डिजिटाइजेसन र ई गभर्नेन्सका लामा भाषण गर्छौँ, तर हाम्रो आफ्नै संसदीय अभ्यासमा प्रविधिको न्यूनतम प्रयोग पनि छैन। केही दिन अगाडि मात्र विपक्षी दलको नीति तथा कार्यक्रममाथिको संशोधन पास वा फेल गर्न लागेको समयलाई नै सम्झ्यौँ न। यी भोटिङ मार्फत 2 मिनटमा टुङ्गिने प्राविधिक विषयलाई हामीले 2 घन्टा लगायौँ। यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो। संसद सञ्चालनका हाम्रा विधि र प्रक्रिया यति कर्मकाण्डी छन् कि कोही सांसद यहाँ ननिदाएर बस्छ भने उसलाई त सम्मान नै गर्नुपर्ने स्थिति छ। यो विडम्बनापूर्ण स्थिति अब परिवर्तन गर्नुपर्छ। अब प्रविधिको उच्चतम सदुपयोग गरी सांसदहरूको पनि सही सदुपयोग गरौँ। सांसदलाई सही अर्थमा बिजनेस दिउँ जहाँ उसले आफ्नो क्षमता र विज्ञता प्रमाणित गर्न सकोस्। आवश्यकताका आधारमा सांसदहरूको वृत्ति विकास गर्ने र सांसदहरूको पनि की पर्फर्मेन्स इन्डिकेटरका आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कुरा नियमावलीले समेटोस्। हामी कतिपटक देख्छौँ, एउटा सांसद संसदमा उपस्थित हुँदैन तर बाहिर कुनै कार्यक्रममा भाषण गरिरहेको हुन्छ। यो पक्कै पनि सही अभ्यास होइन। म के भनिरहेको छैन भने एउटा सांसद संसदमा उपस्थित भयो वा भएन भन्ने कुरामा मात्रै जाँचिनु हुँदैन, तर सत्य के पनि हो भने एउटा सांसदका लागि संसदीय काम कर्तव्यभन्दा अरू ठुलो कुरा केही पनि हुनु हुँदैन। त्यसैले संसदीय गतिविधिभन्दा महत्त्वपूर्ण अरू के के कुरा हुन सक्छन् यो नियमावलीले ती कुराहरूमा स्पष्टता ल्याओस्। कुन कुन अवस्थामा मात्र सांसद सदनमा अनुपस्थित हुन पाउँछ त्यसको स्पष्ट मापदण्ड तय गरौँ। एउटा सांसद संसदीय काम कारबाहीमा कति सक्रिय रह्यो यो सबै कुराको ट्र्याकिङ गरी सांसदलाई सिधै नागरिक मार्फत जवाबदेही पनि बनाऊ। यो पटकको प्रतिनिधि सभा नियमावलीमा सम्भव भएसम्म कुनै पनि किसिमका ग्रे जोनहरू नराखौँ। नियमावली जति धेरै वैज्ञानिक र प्रष्ट हुन्छ संसद सञ्चालन त्यति नै धेरै सहज हुन्छ। सक्नेछ, तजबिजमा भर पर्नेछ जस्ता अमूर्त शब्दहरूले व्यक्तिलाई बलियो बनाउँछन्, पद्धतिलाई होइन। हामी यहाँ पद्धति निर्माण गर्न आएका हौँ, तसर्थ व्यक्तिमुखी होइन, विधिको शासनमा आधारित पद्धति बनाएर सत्ता सञ्चालन गरौँ। एकपटक नियमावली पास गरिसकेपछि नियमावलीको पालना गरौँ र पालना नगर्ने विषयलाई संसदको अवहेलना मानी कारवाही गरौँ। धन्यवाद।
मान्य सदस्य मनिष खनाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथिको सैद्धान्तिक छलफलको लागि म यहाँ उपस्थित भएको छु। यसरी छलफलमा उपस्थित भइरहँदा म प्रसिद्ध विधिशास्त्री हान्स केल्सनलाई सम्झिन चाहन्छु। हान्स केल्सन र उनको हायरार्की अफ नर्म्स अथवा कानुनी सोपानतन्त्रको सिद्धान्तलाई म यहाँ स्मरण गर्न चाहन्छु। उनका अनुसार कुनै पनि एउटा कानुन निर्माण हुँदै गर्दाखेरि त्यो कानुनले आफ्नो वैधता भनेको माथिल्लो तहबाट प्राप्त गर्दछ। त्यस्तै गरी हामीले नेपालको कानुन प्रणालीलाई हेर्दै गर्दा पनि हामीले संविधान बनाउँछौँ, संविधानको अधीनमा रही ऐन निर्माण हुन्छ र ऐनको अधीनमा रही नियमावलीहरू हामी निर्माण गर्छौँ। तर यो संसद नियमावली जुन हामीले प्रतिनिधि सभा नियमावली बनाउँदैछौँ, यो प्रतिनिधि सभा नियमावली भनेको यो जुन कानुनी सोपानतन्त्रको एउटा अपवादको रूपमा हामीले लिन्छौँ। यो जुन नियमावली छ, नियमावलीले आफ्नो अधिकार सिधै संविधानको धाराहरूबाट लिन्छ। संविधानको धारा 103, 104 र 105 को त्यो समष्टिमा रहेर यो जुन प्रतिनिधि सभाको नियमावली निर्माण गरिएको छ, त्यसको कारणले गर्दाखेरि हामीले विपक्षी मान्य सदस्यहरूले उठाउनु भएको नियम 259 को कुरा छ, यसलाई सङ्घीय कानुनको रूपमा किन लिइयो भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर हामीले संविधानको धारा 103, 104 र 105 अध्ययन गऱ्यौँ भने प्रष्ट रूपमा हामीले पाउँछौँ कि यो नियमावली भनेको संसदले आफैले आफैलाई नियमन गर्नको लागि पाएको एउटा चाहिँ विशेषाधिकार हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले एउटा चाहिँ नियमावलीको रूपमा राखेका छौँ र नियमावलीको रूपमा राख्दै गर्दा पनि यसलाई चाहिँ हामीले सङ्घीय कानुनको सरह चाहिँ हामीले मान्ने भनेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि यस विषयमा म प्रष्ट हुनको लागि मान्य सदस्यहरूलाई आह्वान गर्दछु। त्यस्तै गरी अब यो विधिशास्त्रीय दृष्टिकोणमा हेर्दै गर्दाखेरि पनि यसलाई चाहिँ एउटा चाहिँ जुन principle of separation of power भनेर हामी भन्छौँ, सेपरेसन अफ पावरको पनि एउटा नमुनाको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरी मैले भनिहालेँ संसदको विशेषाधिकारको कुरा, एउटा पार्लियामेन्ट्री प्रिभिलेजको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि संसद एउटा कानुन बनाउने निकायले आफैले कानुन बनाउँदै गर्दाखेरि कस्ता कस्ता चाहिँ नियमहरू पालना गर्ने, कस्तो गरिमालाई चाहिँ कायम राखेर चाहिँ अगाडि बढ्ने भन्ने विषयहरू प्रतिनिधि सभा नियमावलीमा समावेश हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो र यो विशेषाधिकारको हामीले प्रयोग गर्दै गर्दाखेरि चाहिँ एउटा संसदको गरिमालाई अझै उच्च बनाउने, एउटा संसदीय मर्यादालाई अझै उच्च बनाउने तरिकाले चाहिँ हामीले यो नियमावलीलाई पारित गर्नुपर्नेछ। यो नियमावलीमा भएका हामीले प्रावधानहरू हेर्दै गर्दा पनि कतिपय विषयहरू यही संसदको गरिमालाई कसरी उच्च बनाउने, हामीले बोल्दै गर्दा कसरी बोल्ने, आफ्ना विचारहरू कसरी राख्ने, प्रश्न सोध्दै गर्दाखेरि प्रश्न कसरी राख्ने, एउटा यो संसदभित्र हामी एउटा जिम्मेवार जनप्रतिनिधिको रूपमा आइरहँदाखेरि हामीले एउटा प्रतिनिधित्व मात्रै होइन कि एउटा अर्थपूर्ण प्रतिनिधित्व हामीले हाम्रो क्षेत्रलाई हामीले कसरी गर्छौँ, समग्र देशलाई कसरी गर्छौँ भन्ने कुरा यस नियमावलीमा हुने भएको कारणले गर्दाखेरि यो नियमावलीको विशेषाधिकारलाई हामीले ग्रहण गरौँ र यो विशेषाधिकारको यो मर्मलाई पनि हामीले ग्रहण गर्ने गरेर अगाडि बढाउँ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी यो मस्यौदा तयार गर्दै गर्दाखेरि यो चाहिँ एउटा सर्वदलीय समिति बनेर सर्वदलीय सहमतिका आधारमा यो मस्यौदा आएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले विरोधका लागि विरोध भन्दा पनि यसको मर्ममा रहेर हामीले काम गरौँ। हस्, धन्यवाद।
माननीय सदस्य गणेश कार्की, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, नियमावली मान्ने कि नमान्ने भन्ने कसैको ऐच्छिक विषय अथवा राजनीतिक चेतमा आधारित हुनु हुँदैन। तर यहाँ के भइरहेको छ भने एउटा के अगाडिको एउटा प्रसङ्ग म सुनाउँछु। केही दिन अगाडि एकजना माननीयले सभामुखको आचरणमा टिप्पणी गर्नुभयो, नियमावलीको नियम 21 ख अनुसार त्यस्तो गर्न पाइँदैन। त्यस्तै अर्का माननीयले त्यही दिन नियमावलीको नियम 21 गले वर्जित गरेका शब्दले सरकारलाई सम्बोधन गर्नुभयो। मैले त्यो विषयमा नियमबद्धी गर्न खोजेँ, तर जवाफ प्रक्रियामा जवाफ पाएँ कि समय सकियो भन्ने अथवा समय ढिलो भयो, अबेला भयो भन्ने कुरा। तर नियम 26 मा एउटा कुरा छ जसमा भनेको छ तत्कालीन विचाराधीन विषयमा नियमावली गर्न पाइन्छ। अब त्यो तत्कालीन विचाराधीन भनेको के हो, कहिलेसम्मलाई भनिन्छ भन्ने कुरा काहीँ पनि प्रश्न छैन र व्यवहारमा हेर्ने हो भने त केही दिन पछाडि पनि नियमावली भएर रेकर्डबाट हटेका उदाहरण हाम्रै संसदमा छन्। त्यस्तै भर्खरै केही अगाडि शून्य समयमा एकजना माननीयले भन्नुभयो, मैले यस्तो हल्ला सुनेको छु, सत्य हो कि होइन जानकारी दिनु पर्यो भन्नुभयो। हाम्रो नियमावलीको 49 जले त्यस्तो प्रश्न सोध्न पाइँदैन भन्छ। अब सम्माननीय सभामुख महोदय, नियमले हुन्न भनेको कुरा छुटेर रेकर्डमा बसिराख्दा संसदीय मर्यादा कायम रहन्छ कि पछि थाहा पाएर जुनसुकै बेला पनि हटाउँदाखेरि संसदीय मर्यादा र त्यसको संवेदनशीलता कायम रहन्छ भन्ने कुरा चाहिँ पेचिलो प्रश्न बनाएको छ।
यिनै प्रसङ्गहरू जस्तै केही प्रसङ्गहरू अहिले पनि नियमावलीहरूमा हामीले राखेका छौँ। त्यो मस्यौदामा यी कुराहरू कालो र सेतो, ग्रेमा भन्दा कालो र सेतोमा गर्न सकियो भने प्रष्ट रूपमा के कुरा के का लागि भन्ने थाहा भयो भने यो बिचको बाटो हुँदैन र कोही सही कोही गलत भन्ने कुराबाट हामी अलग्गै बसेर वास्तवमै सही के हो त र गलत के हो त भन्ने कुरा निरपेक्ष रूपमा पुग्न सक्छौँ होला। यसैले कानुन बनाउने विषयमा हामी यो सदनमा को पक्ष को विपक्ष नभनिकन सबैका लागि नियमावली बनाउनका लागि म आग्रह गर्दछु। धन्यवाद।